मकर राशि यानि क्याप्रिकन साइन। मित्र अनि महानुभावहरू, असोजको महिनामा क्याप्रिकन साइन यानि मकर राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्तो रहनेछ त मित्र अनि महानुभावहरू? र तपाईको पनि मकर राशि हो र मकर राशिलाई 7.5 दशाबाट त निवृत्ति प्राप्ति भइसकेको छ र यो भदौको अथवा यो असोजको महिनामा तपाईमाथि कस्तो सूर्यको दण्ड, सूर्यको प्रभाव, सूर्यको ऊर्जा, सूर्यको उमङ्ग तपाईमाथि कस्तो प्रभाव रहनेछ त कालपुरुषको दशौं राशि यानि मकर राशि भएका व्यक्तिहरूलाई। मकर राशि त एउटै आफ्नै जोशमा आफ्नै पाराले हिँड्ने राशिको रूपमा पनि रहनेछ। रिस क्रोधहरू धेरै लिएको, ईर्ष्याको भावहरू धेरै भएको राशिको रूपमा पनि मकर राशि भएको व्यक्तिलाई विशेष गरेर लिइने गर्दछ। र यसरी भन्ने हो भने मकर राशि भएका मित्र अनि महानुभावहरूका लागि भने जुन असोजको महिनामा भने विशेष गरेर शुभ फल प्रदायक समय यहाँ विशेष गरेर यहाँ देखिरहेको छ जुन कालपुरुषको दशौं राशि अनि मकर राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। र त्यस्तै गरेर जुन भाग्यबल, भाग्य शक्ति सफल रहेको छ, विदेश वैदेशिक यात्रा सफल रहेको छ, व्यापार व्यवसाय उन्नति क्षेत्र राम्रो रहेको छ, धन पैसा र आफ्नो कार्यक्षेत्र पनि विशेष गरेर शुभतामा बदलिँदै गएको छ भने र तपाईको सोच विचार इच्छा आकांक्षाहरू पनि विशेष गरेर परिपूर्णता प्राप्ति गर्न सक्ने स्थिति योग पनि विशेष गरेर क्याप्रिकन साइन यानि मकर राशि भएका व्यक्तिहरूलाई प्रभाव रहनेछ जुन असोजको महिनामा। किनकि सूर्यनारायण तपाईको राशिदेखि जुन नवम भावमा परिवर्तन गरेका छन्। नवम भाव भनेको आफैमा एउटा शक्तिशाली भाव हो। नवम भाव भन्नाले तपाईको एउटा भाग्यलाई दिने गर्दछ। नवम भाव भनेको तपाईको नवीनतम कार्य र नवीनतम विचारको एउटा उदय हुने समय हो र नवीनतम जीवनहरूमा ऊर्जा प्राप्ति गर्ने समय पनि रहेको छ। भन्नुको मतलब तपाईको कार्य, व्यापार, व्यवसाय क्षेत्रहरू भने विशेष गरेर सक्षम बन्ने, सफल बन्ने योगहरू बनिरहेको छ जुन कालपुरुषको दशौं राशि अनि मकर राशि भएका व्यक्तिहरूलाई। र द्वितीय भावमा मुखमा आएर राहु बसो, अलि दुर्वाच्य नबोल्नु होला, कम बोल्नु होला, धेरै मिठो बोल्ने प्रयास गर्नु होला, त्यो नै जीवनको सबैभन्दा ठूलो उपाय रहेको छ। र तपाईँले यदि दिन प्रतिदिन त्यही शब्दको प्रयोग गर्नुभयो, नराम्रो शब्द प्रयोग गर्दै गर्नुभयो भने कहिलेकाहीँ त्यही शब्द आफ्नै सन्तानमाथि, आफ्नै मातापिताप्रति पनि त्यो शब्दहरू प्रहार नहोला अथवा नबोलियोला भनेर पनि भन्न सकिँदैन। त्यसैले जति बोल्नु छ कम बोल्नुहोस्, मिठो बोल्ने कामहरू तपाईँले गर्नु राम्रो रहनेछ अथवा राहुको दूषित प्रभाव कम रहनेछ। र तपाईँले भदौको महिनाभरि नै कारोबारहरू क्षेत्रहरू अलिकति मन्द नै राख्नुपर्ने हो, नत्र कारोबार गरिएका व्यक्तिसँग झै झगडा, वाद विवाद, ईर्ष्या, घमण्डहरू पनि विशेष गरेर रहन सक्दछ। किनकि राहु ग्रह भनेको छुटाउने हो, सम्बन्ध विच्छेद गराउन सक्दछ, व्यक्तिहरूसँग मनमुटाव पनि विशेष गरेर बढेर जान सक्दछ भन्ने कुराहरू पनि यहाँ विशेष गरेर रहिरहेको कारणले गर्दा कालपुरुषको दशौं राशि भएका मकर राशि भएका व्यक्तिहरूलाई भने अलिकति बोली क्षेत्रहरू, खानपिनको क्षेत्रहरू, नशालु चिज, नशालु वस्तुहरूलाई सेवन गर्ने व्यक्तिहरू अझै सतर्क रहनुहोला, अझै सावधानी रहनुहोला। दुर्घटना, अङ्गभङ्ग अनि भएका स्थिति पनि नबन्लान् भनेर भन्न सकिँदैन। र तेस्रो भावमा राहु गए, तेस्रो भावमा शनि गएर बसेको छ। तेस्रो भावको शनिले व्यक्तिहरूसँग दाजुभाइहरूको सम्बन्धलाई कमजोर बनाउँछ अथवा दाजुभाइहरूको सम्बन्धहरू राम्रो बन्न दिँदैन। घर, जग्गा, जमिन र हाम्रो पराक्रम अनि पुरुषार्थद्वारा उत्पादन गर्ने चिजहरू जो रहेको छ त्यसमा पनि तपाईँलाई सक्सेस अनि सफल हुन दिँदैन पनि भनेर भनिएको छ जुन कालपुरुषको दशौं राशि अनि मकर राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। र त्यस्तै गरेर जुन तेस्रो भावको शनिले त जीवनहरूमा कहिलेकाहीँ ठक्कर पनि दिने गर्दछ, झैझगडा पनि व्यक्तिहरूलाई बनाउने गर्दछ, वाद विवाद पनि व्यक्तिहरूसँग रहन्छ पनि भनेर भनिएको छ। त्यसैले वाद विवादबाट अलिकति टाढा रहनु। एक त मकर राशि भएका व्यक्ति उग्र जिद्दी स्वभाव भएका हुने गर्दछन्। अझै झगडा हुनु भनेको व्यक्तिहरूको जिद्दीपना नै त हो नि, झगडा हुनु भनेको व्यक्तिहरूको एउटा मन नमिल्नु त हो नि, झगडा हुनु भनेको व्यक्तिहरूले एउटा आत्मीयतापनहरूलाई छोड्नु त हो नि। आफ्नो र पराई भनेर जब उसले आफ्नो हृदयमा आफ्नो भाषा प्रयोग गर्दछ, हो यी मेरा दाजु हुन्, यी मेरा अङ्कल हुन् भन्ने जब यो भाव रहँदैन नि, एउटा मर्यादाको एउटा भाव रहँदैन नि, तब उसको जीवनमा सबै शून्य अनि सबै बेकार लाग्ने गर्दछ। हो त्यस्तो भने कदापि पनि नबन्नु होला। झैझगडा भनेको जीवनहरूमा सबैभन्दा ठुलो घाटाको विषय हो। त्यसैले झगडाबाट बच्नु तपाईँको लागि सबैभन्दा ठुलो कुरा रहनेछ। र त्यस्तै गरेर छैटौँ भावमा भने बृहस्पति गएर बसे। अब तपाईँलाई रोगी बनाउँदैछन् है, तपाईँको आत्मसम्मान आत्मज्ञानको कमी हुँदैछ है तपाईँलाई, र केही समय त प्रभाव तपाईँलाई परिसकेको होला मकर राशि भएका व्यक्तिहरूलाई। आत्मसम्मान आत्मसन्तुष्टि भने जीवनहरूमा कमी मात्रामा मिल्ने हो कालपुरुषको दशौं राशि अनि मकर राशि भएका व्यक्तिलाई। किनकि छैटौँ भावमा बृहस्पति गयो, अलिकति नराम्रा कार्यहरूतिर गर्नलाई अलिकति मनहरू धेरै लाग्ने व्यक्तिको रहन सक्दछ। राम्रो कार्यहरू भनेको भक्ति भावका कुराहरू भनेको पितृ देवतालाई सम्झिने भन्ने कुराहरू भने तपाईँले त ए नगरे पनि के हुन्छ भन्ने जस्तो एउटा तपाईँको भाव रहन सक्दछ। त्यो स्वाभाविक हो, तपाईँको एउटा स्वतन्त्रता हो, तपाईँले त्यो बोल्न चाहनुहुन्छ अथवा पाउनुहुन्छ, तर पनि त्यसले तपाईँको जीवनहरूमा पछि गएर सुख देला, समृद्धि देला, शान्ति देला भनेर कहिल्यै पनि नसोच्नु होला मित्र अनि महानुभावहरू, जुन तपाईँ सोच्दै हुनुहुन्छ। किनकि जीवन्तसम्म तपाईलाई लालन पालनदेखि हुर्काएर बढाएका मातापिताले भनेको एउटा मार्गलाई, एउटा वचनलाई यदि पालना गर्न सक्नुहुँदैन भने तपाईँ उहाँ मातापिताको लागि कसरी एउटा योग्य सन्तान भएर बाँच्न सक्नुहुन्छ अथवा योग्य सन्तान भएर रहन सक्नुहुन्छ त? त्यसैले बुझ्न लायक कुरा रहेको छ। त्यसैले अवश्यमेव तपाईँले बुझ्नुहोला मित्र अनि महानुभावहरू, जुन कालपुरुषको दशौं राशि अनि मकर राशि र सातौं भावमा चन्द्रमा रहेका छन्। स्त्रीबाट प्रेम प्राप्ति गर्ने, स्त्रीहरूबाट पनि सफलताहरू प्राप्ति गर्ने, पढाइ लेखाइ विदेश रोजगारी क्षेत्रहरू आफ्नो घरभन्दा पर गएका व्यक्तिहरूका लागि भने विशेष गरेर राम्रो रहेको छ भने परिवारहरूमा पनि एउटा सन्तोषजनक, सन्तोषमय, आनन्दमय, ज्ञानमय, ज्योतिर्मय, दिव्य हिसाबले पनि अगाडि अवश्यमेव बढिरहनेछ। मकर राशि भएका व्यक्तिहरूलाई भने आठौं भावमा शुक्र रहेको छ है। स्त्रीबाट, अंकुशबाट तपाईँले टाढा रहनु होला। स्त्रीले तपाईँलाई फसाउँदासम्म फसाउनेछन् है। तपाईँले चाहे प्रेमको नाटक गरेर होस्, चाहे कुनै केहीको नाटक गरेर होस्, तपाईँले फस्ने योगहरू बनिरहेको छ। यदि तपाईँ शक्तिशाली बन्न चाहनुहुन्छ, तपाईँ भाग्यवान बन्न चाहनुहुन्छ र आफ्नो भाग्यलाई खोटी बनाउन चाहनुहुन्न भने तपाईँले स्त्रीबाट सजग भएको नै राम्रो हो। तपाईँले एउटा प्रेम राख्नु भएको छ, बोल्नुहुन्छ, हाँसो मजा गर्नुहुन्छ, आफ्नो सुख दुःखलाई साट्नुहुन्छ, त्यो त अलग कुरा भइहाल्यो। जब तपाईँले त्यो कुराहरू गरिसकेपछि जब छुट्टिने मन छ भने दिनमा दुई पटक कल गर्नुहुन्थ्यो भने एक पटक फोन गर्ने प्रयास गर्नुहोस् र एक पटक फोन हुन्थ्यो भने बिस्तारै घटाउँदै लिने प्रयास गर्नुहोस्, जसको कारणले गर्दा त्यहाँबाट हामीलाई त्यसको भए पनि नभए पनि हामीलाई भाव प्रभाव नहोस् भन्ने कुराहरू। स्त्रीको कानुन तपाईँले बुझ्नुभएको होला। स्त्रीलाई केही गरेको छैन भने पनि तपाईँले यस्तो गरेको भन्दाखेरि स्त्रीको कानुन लाग्दछ। त्यसैले जुन मकर राशि भएका व्यक्तिहरूलाई स्त्रीबाट घात हुन सक्दछ, संयमित रहनु, सावधानी रहनु, आफ्ना इन्द्रियहरूलाई नियन्त्रणमा अवश्यमेव लिनु भने उचितम विशेष गरेर रहन सक्दछ। र नवम भावमा बृहस्पति सूर्य ग्रह गएर बसेको छ। नवम भावको बृहस्पतिले भने नै, नवम भावको सूर्यले भने तपाईँको भाग्य वृद्धि योग बन्दछ, भाग्य शक्ति बढेर जाने गर्दछ। व्यक्तिहरूमा एउटा ऊर्जा अनि उमङ्ग छुट्टै प्रकारको हुने गर्दछ। ऊ कहिले पनि कमजोर बन्दैन र आत्मबलको साथमा उसले कार्य गर्ने एउटा हिम्मत जोडेर अगाडि बढिरहेको हुने गर्दछ र हर क्षेत्रहरूमा ऊ पनि सफल बन्ने विशेष गरेर स्थिति योगहरू पनि बनिरहेको हुने गर्दछ। मित्र अनि महानुभावहरू, जुन काल पुरुषको दशौं राशि अनि मकर राशि, मैले मकर राशिलाई किन पुकार गरिरहेको छु भने मकर राशि भनेको एउटा कर्ममा विश्वास गर्ने, भाग्यलाई विश्वास गर्ने, एउटा सदैव सधैँ व्यक्तिहरूलाई सहयोगी भावना भएको एउटा लोकप्रिय राशिको रूपमा पनि विशेष गरेर लिन्छ। त्यसैले मैले हरेक ठाउँहरूमा मकर राशि विशेष गरेर भनिरहेको छु। र नवम भावमा शुक्र पनि रहेको छ र बुध पनि रहेको छ, केतु ग्रह रहेको छ र तपाईँको भाग्यबल बढ्दा बढ्दै पनि अन्तिममा गएर कामहरू रोकिन सक्छ है मकर राशि भएका व्यक्तिलाई, किनकि केतुको प्रभाव पनि जुन सूर्यलाई विशेष गरेर प्रभाव रहिरहेको छ। र तपाईँ एउटा साधारण पदमा बसेको व्यक्ति हुनुहुन्छ भने साधारण पद पनि तपाईँको च्युत हुन सक्दछ अथवा पदबाट बर्खास्त पनि हुन सक्ने स्थिति पनि रहने गर्दछ। सर्वसाधारण व्यक्तिहरूले त पद भनेको पनि कुनै प्रभाव रहँदैन, पद च्युत भनेको पनि कुनै पनि प्रभाव रहँदैन। जो ठुला व्यक्ति हुनुहुन्छ, कहलिएका व्यक्ति हुनुहुन्छ, जसले पनि चिन्ने गरेका व्यक्ति हुनुहुन्छ, तपाईँ सम्पूर्णका लागि भने यो स्थिति अनि यो योग भने विशेष गरेर बनिरहेको छ कालपुरुषको दशौं राशि अनि मकर राशि भएका व्यक्तिलाई। र दशौं भावमा मंगल ग्रह गएर बसेको छ। सेना क्षेत्र, जुन सुरक्षाकर्मीको क्षेत्रहरूमा यदि तपाईँ हुनुहुन्छ भने तपाईँको लागि भने एकदम ठूलो अफर आएको छ र तपाईँले सेनानीबाट महासेनानी हुने स्थिति विशेष गरेर रहन सक्दछ। पद बढुवाहरूका पद पूर्तिका स्थितिहरू तपाईँमाथि विशेष गरेर रहन सक्दछ। जुन मकर राशि भएका व्यक्तिलाई मंगलले हरेक क्षेत्रहरूमा मंगलता दिने गर्दछ, शरीरलाई एउटा ऊर्जाशील बनाउने गर्दछ, शरीरहरूमा एउटा ज्ञानको ज्योति प्रदान गर्ने गर्दछ र एउटा हिम्मत, नयाँ जागर, नयाँ उमङ्ग, नयाँ उत्साह व्यक्तिहरूमा विशेष गरेर रहिरहनेछ। जुन कालपुरुषको जुन राशि रहेको छ मित्र अनि महानुभावहरू, जुन कालपुरुषको राशि रहेको छ दशौं राशि अनि मकर राशि भएका व्यक्तिलाई। र त्यस्तै गरेर एकादश भावमा मंगलको प्रभाव, यसले व्यक्तिहरूलाई एउटा धनको क्षेत्रहरू सुदृढ अनि राम्रो अनि बलवान बनाउँदै जानेछ भने द्वादशमा शुभ राशि बृहस्पतिको राशि परेको छ, यसले पनि विदेश वैदेशिक मान प्रतिष्ठाहरूदेखि लिएर सम्मानका क्षेत्रहरूमा विशेष गरेर शुभ फल भने अवश्यमेव प्रदान गर्नेछ। जुन कालपुरुषको दशौं राशि अनि मकर राशि भएका व्यक्तिहरूका लागि तपाईँले पनि सुनिसक्नुभयो मकर राशि भएका व्यक्तिहरूको लागि असोजको महिनामा के व्यतीत हुँदैछ, कस्तो हुँदैछ, कुन क्षेत्र राम्रो हुँदैछ त, केहीमा चुनौती आउँदैछ कि, यो सम्पूर्ण विषयवस्तुहरूको प्रस्तुत।